दर्शकहरू, यति बेला हामी साउथ इस्ट लन्डनको चार्ल्टनमा रहेको चार्ल्टन रग्बी क्लबमा छौँ र आज यहाँ पासा पुच गुथी युकेको साउथ इस्ट लन्डन शाखाको आयोजनामा मौलिक नेवारी भोज गुथी भोए आयोजना भएको छ। नेपालकै जस्तै मौलिक शैलीमा तयार पारिएका नेवारी परिकारहरू सर्भ गरिएको छ र आजको गुथी भोएका लागि सर्भ गर्ने परिकारहरू पासा पुच गुथी साउथ इस्ट लन्डनका सदस्यहरूले स्वयंसेवी रूपमा तयार गर्नुभएको छ। सुकुलमा पलेटी कसेर बसेर नेपालकै जस्तै भोएका सबै परिकारहरू जुटाएर सहभागीहरूले गुथी भोए इन्जोय गर्नुभएको छ र आजको गुथी भोएमा यस क्षेत्रमा बस्ने नेवार समुदायका सदस्यहरू मात्र नभएर कैयौँ गैर नेवार समुदायका नेपालीहरू समेत सहभागी हुनुभएको छ र मौलिक नेवारी परिकारहरूको स्वादमा रमाउनु भएको छ। गुथी भएका अवसरमा पासापुच गुथी साउथ इस्ट लन्डनका सदस्यहरूले विभिन्न मौलिक नेवारी कला संस्कृति झल्काउने खालका बाजा, नाच, सङ्गीत लगायतको प्रस्तुति गर्नुभएको छ। समग्रमा चाहिँ आजको भोए कस्तो भयो, कति मान्छेहरू सहभागी भए, कसरी चाहिँ सम्पन्न हुन गइरहेको छ भोए?
यो भुवाई चाहिँ हाम्रो विशेष एक एक वर्षमा गर्ने गरेको। हाम्रो एक्सपेक्टेसन चाहिँ 200को हाराहारीमा हो, तर 150भन्दा बढी नै छ। स्टिल मान्छेहरू चाहिँ आउँदैछ, त्यस कारणले गर्दा आशा छ 200 चाहिँ पुग्न सक्छ। खास चाहिँ अब नेवारहरूको एउटा भेटघाट हुँदाखेरि अब वेशभूषा र यो हाम्रो खाना नै हो मेन त होइन। र एउटा अस्ति भर्खरै हामीले जात्रा पनि गरेका थियौँ। बिचका जात्रामा चाहिँ जुन खालको चाहिँ माहौल बनिरहेको थियो, त्यसको चाहिँ एउटा कचहरी जस्तो यसो भेटघाट गर्दाखेरि खाँदै बस्ने टाइमिङको लागि पनि हामीले यसलाई अलिकति महत्त्व राखेका छौँ। स्पेसल यही भन्दाखेरि नि अब हाम्रो परम्परा अनुसारको खानाको इन्जोय र हामी सबै नेवारहरू अथवा सबैजना चाहिँ भेटघाट गर्ने एउटा वातावरण हो। Thank you.
हामीले धेरै नेवारी परिकारहरू यहाँ तयार भएर सर्भ भइरहेको देखिरहेका छौँ। तपाईँहरूले चाहिँ के कस्ता परिकारहरू के कसरी सर्भ गरिरहनु भएको छ?
नर्मली चाहिँ हाम्रो यो समयबजी र मेन भोइ हुन्छ। समयबजीमा त हाम्रो यहाँ 14वटा जति आइटम हुन्छ, प्लस छ्याङ पनि हुन्छ। अनि हाम्रो मेन भोइमा चाहिँ हाम्रो 18-19वटा आइटम हुन्छ। अनि दहीहरू यिनीहरू गरेर लगभग 20-22 जति पुग्छ। यी सबैजना मिलेर एज अ गुठी भनेको फ्यामिली, अब हामी सबै फ्रेन्ड्स एन्ड फ्यामिली मिलेर एउटा मेन किचनमा चाहिँ प्रायः सबै यो टिपिकलहरू खानाहरू प्रयोग गर्ने। अनि अरू चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले चाहिँ मैले यो बनाउँछु, यो बनाउँछु, यो बनाउँछु भनेर हेल्प गरेर उहाँहरूले आफै घरबाट बनाएर ल्याउनु भएको। यसमा चाहिँ फुल हाम्रो ह्यान्ड टेस्ट छ, सो फुल नेवारी पाराको हाम्रो टेस्ट आउँछ यसमा चाहिँ।
आज चाहिँ हामीले यहाँ गुठी भोज गरिरहेका छौँ र गुठी भोजकै अन्तर्गत हामीले चाहिँ कुनै पनि भोज गर्नुभन्दा पहिला चाहिँ नै पूजाबाट सुरु गर्छौँ। आज चाहिँ हामीले गणेशको पूजाको लागि चाहिँ तयारी गरिरहेका छौँ। हामीसित त्यहाँ पानसमा गणेश र कुमार हुनुहुन्छ र त्यसलाई पूजा गर्नको लागि चाहिँ हामीले पूजा थालीहरू रेडी बनाएका छौँ। हाम्रो चाहिँ यो भोजको विभिन्न भोजको भगवान्हरूलाई पूजा गर्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भगवान्लाई पूजा गर्दा डिफ्रेन्ट डिफ्रेन्ट पूजा थालीहरू सेट बनाउनु पर्ने हुन्छ। कोही भगवान्लाई भोग चढ्छ, कोही भगवान्लाई भोग चढ्दैन। अनिखेरि त्यसमा चाहिँ कोहीलाई चाहिँ रक्सी अन्डाहरू राखिँदैन अनि कोहीमा चाहिँ राखिन्छ। त्यही अनुरूप चाहिँ हामीले गणेश भगवान्को पूजा गर्नको लागि चाहिँ नि सबै पूजा थाली रेडी बनाएका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पूजा थालीमा हामीले गोजा बनाएका छौँ, अबिर केसरी, दही, हाम्रो समयबजीहरू राखेर हामीले पूजाको लागि रेडी बनाइरहेको छौँ।
तपाईँहरूले सन् 2017 देखि हरेक वर्ष गर्दै आएको गुथी भोए यसपटक चाहिँ कस्तो रह्यो? आजको गुथी भोएमा खास के के भयो?
17बाट सुरु भयो त हामीले चाहिँ यसलाई परिमार्जन गर्दै हामीले चाहिँ यसलाई चाहिँ नयाँ नयाँ आयामहरू थप्दै गइरहेका छौँ। अहिले हाम्रो बाजाहरू बजिरहेको छ, धिमे बाजा, ढाम बाजा, त्यसै गरी गेस्टहरूको पनि आगमन भइसकेको छ। हाम्रो चाहिँ परम्परागत रूपमै हामीले चाहिँ हाम्रो यहाँ चाहिँ 9जना हाम्रो चाहिँ उमेरले चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ उहाँहरूले चाहिँ हामीले नाय अथवा चाहिँ नाइके मानेर चाहिँ आज हामीले अहिले हाम्रो एकछिनमा पूजा सुरु हुन्छ त्यसको। अनि त्यसमा चाहिँ उहाँलाई बेटाली अथवा फेटा लगाएर हामीले चाहिँ भोज खाने शीर्ष स्थानमा राख्छौँ र हाम्रो बोकाको चाहिँ 9वटा टाउको भागहरू चाहिँ उहाँहरूलाई चाहिँ प्रदान गर्छौँ। र यसमा चाहिँ हाम्रो विभिन्न सङ्घ संस्थाबाट पनि महानुभावहरू पाल्नुभएको छ भने हाम्रो यहीँ स्थानीय धेरै मेम्बर्सहरू पनि आउनुभएको छ। यसमा चाहिँ हिजो साँझदेखि नै हामीले चाहिँ यसको चाहिँ तयारी गरेका थियौँ। हाम्रो 16वटा परिकार चाहिँ हाम्रो विभिन्न भोलिन्टियर मेम्बर्सहरूले चाहिँ आफ्नो घरबाटै बनाएर ल्याउनु भएको छ 200 जनाको लागि भने। बाँकी मेन डिसेसहरू जस्तै ड्याकुला भयो, छ्याला भयो, भुटन भयो, पौक्वा इत्यादि चाहिँ हामीले एउटा ठाउँबाट चाहिँ मेन किचन बनाएर त्यहाँबाट चाहिँ हामीले हिजो बनाएका थियौँ भने अब आज चाहिँ हाम्रो यो झन्डै 35वटा जस्तो आइटमहरू, परिकारहरू चाहिँ आज पस्किने हाम्रो उद्देश्य छ। अब हाम्रो भर्खर समयपछि चाहिँ लगभग लगभग चाहिँ सकिसकेको छ। अब यो एकछिनमा भोय सुरु हुन्छ र भोय चाहिँ पुरा हाम्रो चाहिँ फोर कोर्स भोय चाहिँ आज हामी सर्भ गर्दैछौँ।
सुशीलजी, जस्तो तपाईँहरूले धेरै दुःख गर्नुभएको छ, मेहनत गरेर जस्तो नेपालकै जस्तो मौलिक नेवारी भोज भनौँ होइन, गुठी भोइ तपाईँहरूले यहाँ बेलायतमा पनि गर्दै आउनुभएको छ। यसलाई जस्तो यो मौलिकता दिनको लागि चाहिँ आजको भोइमा तपाईँहरूले के के कुरा गर्नुभएको छ, के के पक्षले गर्दा चाहिँ यो आजको भोइ पनि नेपालकै जस्तै अथवा मौलिक छ?
यो चाहिँ हाम्रो चाहिँ फुड कल्चरको चाहिँ सेलिब्रेसन हो। सो चाहिँ हाम्रो समयबजी त्यसको चाहिँ समयबजीको चाहिँ अर्थहरू के के हुन्छ, त्यसको कलर्सहरू, त्यसको एभ्री डिसहरूको चाहिँ प्रतीकात्मक रूपमा के को सङ्केत हो। त्यसै गरी भोइमा चाहिँ हामीले चाहिँ कतिवटा कोर्समा चाहिँ हामीले गर्छौँ होइन। र हामी परम्परागत रूपमै पलेटी कसेरै बसेर हामीले चाहिँ घरमै बनाएको ठो अथवा चाहिँ राइस बियर जाँड चाहिँ हामीले बनाएका छौँ र घरमै बनाएको चाहिँ ऐला पनि हामीले आज सर्भ गर्दैछौँ। त्यो बाहेक अरू हाम्रो ड्रिङ्क्सहरू बाहिरको विस्की, कोक यताउता केही पनि छैन। यो चाहिँ सबै नितान्त चाहिँ हाम्रो परम्परागत रूपमा चाहिँ हाम्रो चाहिँ चलिआएको चाहिँ हाम्रो पदार्थहरू, पेय पदार्थहरू भयो, त्यसै चाहिँ खानपिनका डिसहरू भयो। यसमा चाहिँ अब नर्मली चाहिँ खान नपाइने डिसहरू जस्तै मिकुवा भयो होइन, त्यस्तो भयो, वाला अचारहरू भयो। त्यसै गरी चाहिँ छैला पनि चाहिँ हामीले चाहिँ पुरै पोलेर नै एकदम चाहिँ ट्रेडिसनल रूपमै बनाएका छौँ। त्यसै गरी ड्याकला भयो, भुटन भयो। आज अचारको पनि एकदम राम्रो चाहिँ हाम्रो चाहिँ तारिफ भएको छ भने अहिले हाम्रो मेन कोर्समा चाहिँ चटामारी सहित चाहिँ विभिन्न 20-25 परिकारहरू चाहिँ हामी सर्भ गर्दैछौँ। र हामीले चाहिँ अराउन्ड 90 मिनट्स चाहिँ मजाले बसेर चाहिँ फर्स्ट राउन्ड भोयो खुवाइसकेपछि सेकेन्ड राउन्ड चाहिँ अर्को 90 मिनट्स जान्छ। सो हामीले 200 जनाको एक्सपेक्ट गरेका छौँ। र यसको मेन उद्देश्य भनेको हाम्रो फुड कल्चर चिन्ने, हाम्रो खाना चिन्ने, हाम्रो इन्ग्रिडियन्टहरू चिन्ने र त्यसलाई चाहिँ हामीले चाहिँ परम्परागत रूपमा नै त्यसलाई बनाएर आज ग्रहण गर्ने र आफ्नो मौलिकता सम्झिने र हाम्रो आफ्नो परिचय चाहिँ यो खानाको थ्रुबाट चाहिँ आत्मसात गर्ने भनौँ न।